2025मा हामीले सिक्किममा अर्किड म्युजिक फेस्टिभल गऱ्यौँ। कोरियन अनि इङ्ल्यान्डबाट, लन्डनबाट सिङ्गरहरू आएको। यसमा धेरै विवादहरू भयो, यो किन खर्च गरेको, यत्रो खर्च किन? यो हामीले खर्च गरेन, सरकारले खर्च गरेको होइन। सरकारले खालि पर्मिसन मात्रै दिएको, लजिस्टिक सपोर्ट मात्रै दिएको। हामीले लजिस्टिक सपोर्ट दियौँ उहाँलाई, के चाहिन्छ, सेक्युरिटी चाहिन्छ, आर्टिस्टहरूलाई के गर्नुपर्ने हामी सपोर्ट गर्छौँ। बरु उल्टा उहाँले हामीलाई रेभिन्यू दियो, 5 लाख कि 10 लाख रुपियाँ स्पोर्ट्स डिपार्टमेन्टलाई उहाँले रेभिन्यू दियो हामीलाई। अनि त्यो कन्सर्ट गरेपछि, अर्किड म्युजिक फेस्टिभल 2025 गरेपछि यति ज्यादा प्रमोट भयो सिक्किम। आज सिक्किममा, आज त हामी हिँडेर आयौँ। हिँडेर आउँदाखेरि मैले ट्याक्सीहरूलाई सोद्धाखेरि तपाईँको कहीँ पनि ट्याक्सी पाउन मुस्किल छ, किनभने टुरिस्ट यति बिक्न भयो। यो त अफ सिजन हो, तर अफ सिजनमा टुरिस्टको जुन सङ्ख्या बढ्दैछ यसको कारणले हो। यही कार्यक्रम, यही यस्तो कन्सर्टहरूको कारण, यस्तो इभेन्टहरूको कारणले, कार्यक्रमले गर्दाखेरि आज सिक्किम विश्वसँग जोडिनु पुगेको छ। हामीले त्यो कार्यक्रमलाई मनोरञ्जनको रूपमा हेरेको छैन। आज हेर्नुहोस्, यो कलाकार भरोसा सम्मेलनमा हाम्रो मुम्बईबाट सोनु सुदजी आउनुभयो। उहाँले मलाई वचन दिएर जानुभएको छ, म सिक्किमको लागि केही गर्छु भनेर। सिक्किमको लागि फाइदा भयो कि भएन? आज हाम्रो सन्दीप छेत्रीज्यू अनि हाम्रो विभिन्न कलाकारहरू यहाँ नेपालबाट आउनुभएको छ। अब हाम्रो कलाकारहरू उहाँ जाँदाखेरि उहाँले पनि केही गर्नुहुन्छ पक्का हो कि लु भन्नुहोस् त। यो हो पब्लिसिटी, यो हो रिलेसन, यो हो सम्बन्ध। सम्बन्धबाट नै सबै काम हुन्छ। अहङ्कारले कहिले पनि काम हुँदैन। सम्बन्ध राम्रो छ भने सबै सबै कुराहरू हुन्छ। अहङ्कारले गरेर है म चाहिँ मुख्यमन्त्री हो भनेर चट गचक्क परेर चौकीमा बसेको भएदेखि कहाँ हुन्छ, काम हुँदैन। त्यसले गर्दा हामी सम्बन्ध राख्न चाहन्छौँ है, हाम्रो सुमधुर सम्बन्ध होस् है, कहीँ न कहीँ सहायता होस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि हेर्नुहोस् त आज कति प्रमोट भयो है, कति हामीलाई सहायता भयो। अब उहाँहरू अवश्य पनि गएर उहाँले सिक्किमको प्रमोट त अवश्य गर्ने हो, नेपालबाट यहाँ आउने हो टुरिस्टहरू। हामी यो हाम्रो विश्व बजारसँग हामी यसरी जोड्न चाहन्छौँ। आर्थिक तन्त्रलाई मजबुत गर्नको निम्ति हामी यो कामहरू गर्छौँ नि। हामी गर्ने काम, सिक्किममा गर्ने काम हामी गर्दैछौँ, रोड खन्ने काम हामी गर्छौँ है, हामी जति पनि पूर्वाधार निर्माणको कामहरू गर्छौँ, एजुकेसन स्वास्थ्यको क्षेत्रमा है, हेल्थ सेक्टर, स्वास्थ्यको क्षेत्रमा, एजुकेसन शिक्षाको क्षेत्रमा जे पनि गर्नुपर्ने हामी गर्छौँ। तर सँगसँगै हाम्रो कलाकारहरू, हाम्रो भाइ बहिनी, आउने भाइ बहिनीहरूलाई पनि हामीले कसरी उहाँहरूलाई निकास दिनुपर्ने, कसरी बाटो देखाउनु पर्ने, त्यो कार्यक्रम पनि हामी गर्दैछौँ। उहाँले पाउँछ। हामीले यस्तो कार्यक्रम गरेन, हामीले सिक्किम आइडल जस्तो कार्यक्रम गरेन, हामीले Sikkim Golden Feet, Golden Voice, Golden Beat जस्तो कार्यक्रम गरेन भने उहाँहरू कसरी अगाडि बढ्ने भन्नुहोस् त? उहाँहरू के गाउँमै गाएर बस्ने, गाउँमा मनोरञ्जन दिएर बस्ने होइन। हाम्रो कलाकारहरू गाउँबाट है, तपाईँको है, गाउँबाट सहरमा, सहरबाट है जिल्लामा, जिल्लाबाट राजधानी, राजधानीबाट राष्ट्रमा, राष्ट्रबाट विश्वमा आउनुपर्छ। यो हाम्रो सन्देश। यसलाई नबुझ्नेले बुझ्दैनन्। नबुझ्नेले के भन्छ, फुजुलको खर्च हो यो, ए यिनीहरूले त्यसै मनोरञ्जन गर्छ, जनतालाई भुलाउने काम गर्छ भन्छन्। आज कुनै पनि राम्रो काम गर्यो भने मेला, राम्रो संस्कृतिको हाम्रो संरक्षण गरौँ, हाम्रो भाषा वेशभूषालाई संरक्षण गरौँ, त्यहीँ खर्च देखाइहाल्छ। हामीले कुनै पनि फुटबल इभेन्ट गरौँ, आज हेर्नुहोस् त माननीय प्रधानमन्त्रीज्यू जो चाहिँ आज विश्वमा साँच्चै नै है लोकप्रिय उहाँ नेता हुनुहुन्छ हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू। अनि हाम्रो माननीय प्रधानमन्त्रीज्यू आउनु भएर हिजो चाहिँ 28 तारिक बिहान लोक भवनमा उहाँले फुटबल खेल्नु भनेको कतिको कुरा हो लु भन्नुहोस्। यसले के दर्शाउँछ? उहाँले हाम्रो खेलाडी नानीहरूसँग, भाइ बहिनीहरूसँग फुटबल खेल्नु, उहाँले व्यक्तिगत रूपमा फुटबल खेलाउनु भनेको उहाँले के दर्शाउनु भएको भन्नुहोस् त। यो त ठुलो मेसेज हो विश्वको निम्ति। सिक्किम चाहिँ स्पोर्ट्सको निम्ति एउटा है त्यो ठाउँ हो है, त्यो है पोटेन्सियल छ सिक्किममा स्पोर्ट्स खेलमा भन्ने एउटा सन्देश हो। उहाँले खेल्नुभयो। अनि हामीले सिक्किम प्रिमियर लिग हामी सुरु गरेका छौँ। आज हाम्रो सिक्किमकै खेलाडीले मौका पाएको छ, हाम्रो विदेशको खेलाडीले मौका पाएको छ। आज हामी खेलदेखि लिएर म्युजिकदेखि लिएर हाम्रो संस्कृति, भाषा, वेशभूषा बचाउनको निम्ति हामी काम गर्दैछौँ। आज हामीले सुरु गरेका छौँ। आज प्रत्येक हप्ता, एक हप्ताको एक दिन बिहिबार प्रत्येक सबैजनाले सिक्किममा भोटे, लेप्चा, नेपाली अनि नेपालीभित्र पनि धेरै समुदायहरू छन्, उहाँहरूले प्रत्येकले कम्पलसरी रूपमा है अफिसमा, कार्यालयमा उहाँले आफ्नो वेशभूषा लाउनुपर्छ भनेर हामीले भन्यौँ। हामीले नोटिफाई गऱ्यौँ।
र आज सबैजना हेर्नुहोस् त, आज बिहिबारको दिन तपाईँले अवसरलाई हेर्नुहोस्। पहिला तपाईँको त्यो दौरा सुरुवाल, त्यो बक्खु, त्यो गादा चाहिँ कहिले निस्किन्थ्यो भन्नुहोस् त? अब दौरा सुरुवाल निस्किन्थ्यो भानु जयन्तीको समयमा, अनि बिहामा निस्किन्थ्यो, सक्यो, फेरि बक्सामा थुनेर राख्थ्यो। अनि चौबन्दी चोली कहिले निस्किन्थ्यो? भानु जयन्तीमा मजा लगा, फेरि प्रेस लगाएर राख्यो, अनि फेरि दसैँमा निस्किन्थ्यो, अरू बेला छैन। अनि तपाईँको बक्खु पनि त्यही हो, लोसुङमा निस्किन्थ्यो अनि बिहामा निस्किन्थ्यो, सक्यो, त्यसलाई पनि थन्कायो। अनि गादा कहिले निस्किन्थ्यो है, जो चाहिँ हाम्रो लेप्चा समुदायको चाडको समयमा निस्क्यो, अनि फेरि तपाईँको के अरे उहाँहरूको नामसुङमा निस्क्यो, सक्यो। अनि यसो हुँदा त हाम्रो जुन चाहिँ परम्परा, हाम्रो रीतिथिति, हाम्रो वेशभूषा त भुल्दै जान्छ त। हामी त वेस्टर्न कल्चरलाई हामी पक्रिन्छौँ। ठिक छ, अहिलेको भाइ बहिनीले वेस्टर्न कल्चर नअप्नाउनु भन्ने होइन, अप्नाउनु, तर पहिला चाहिँ हामी को हो भनेर हाम्रो मौलिकता भुल्नु हुँदैन, चिन्नु पर्यो मौलिकता। हामी जमिनलाई भुल्नु भएन, आफ्नो ठाउँलाई भुल्नु भएन, आफ्नो जाति संस्कृति भाषा वेशभूषालाई भुल्नु भएन। नत्र भने भोलि त के हो दौरा सुरुवाल भन्छ त भोलि नानीहरूलाई त, हो क्या? के हो, के हो यो, कसले यो कसले लाउँथ्यो, उहिलेको वन मान्छेले लाउँथ्यो भन्छ पछि। तर हामीले सरकार आएर बिहिबार कम्पलसरी दौरा सुरुवाल है, तपाईँको सबैले आफ्नो आफ्नो दौरा सुरुवाल होइन है, तपाईँको बक्खु गादा सबैले नेपाली समुदायमा भित्र भएका लिम्बूले आफ्नै वेशभूषा, राईले आफ्नै वेशभूषा, प्रधानले आफ्नै वेशभूषा सबै लगाउँदाखेरि के हुन्छ, यो संरक्षण भयो। अनि हाम्रो जति पनि भाइ बहिनीहरूले सानो सानो दोकान ट्रेडिसनल सपहरू खोलेको थियो लुगा फाटाको, त्यो पनि चल्न थाल्यो। आज गएर सोध्नुहोस्, यो अर्थव्यवस्थासँग जोड्यो कि जोडेन लु भन्नुहोस्। यो चाडपर्वमा, चाडपर्व पनि अर्थव्यवस्थासँग इकोनोमीसँग जोड्यो कि जोडेन भन्नुहोस्? जोड्यो नि। आज हामी धेरैजना भाइ बहिनी आज हेर्नुहोस् त दौरा सुरुवाल सिलाउन थालेको छ, बेच्न थालेको छ, बक्खु बेच्न थालेको छ, गादा बेच्न थालेको छ, नेपाली टोपी बेच्न थालेको छ, सबै बेच्न थालेको छ। आज कति रमाइलो भयो। अनि हामी त्यो सँगसँगै हाम्रो आफ्नो परम्परा, आफ्नो वेशभूषा, हाम्रो संस्कृतिलाई बचाउँदै हामी विश्व बजारसँग पनि हामी पुग्दैछौँ है। यो प्रकारले आज हेर्नुहोस् त, तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, हिजो अस्ति भर्खर एकजना लेप्चा भाइको ड्रेसमा तपाईँको त्यो एकदम है मार्केटमा है बिक्दै थियो, तपाईँको त्यसको भ्यालु देखाएको थियो है, लेप्चा ड्रेस थियो, भनेपछि यो त विश्व बजारमा पुग्यो। त्यसले गर्दा हामी कुनै पनि कार्यक्रमलाई निहित मनोरञ्जनको निम्ति होइन, यसलाई आर्थिक तौरमा इकोनोमिक प्रकारले पनि हेर्दैछौँ कि कसरी चाहिँ हामी व्यवसाय बढाउन सक्छ भन्ने प्रकारले पनि हामी हेर्दैछौँ। त्यसले गर्दा हामीले डिसेम्बर 25मा अर्किड म्युजिक फेस्टिभलमा कमसेकम 1500 जना युवा भाइ बहिनीहरूले आफ्नो व्यवसाय चलाउनु पाए, अनि 15,000 ट्याक्सी गाडीहरूले फाइदा पाए, 15,000। अनि त्यस्तो प्रकारले 90% होमस्टे अनि होटेलहरू अकुपाइड भए। अनि त्यति बेला मात्रै होइन, त्यसपछि पनि आज यति बिक्न होमस्टे होटेलहरूमा हाम्रो त्यति बेलाको पब्लिसिटी भएपछि यति बिक्न भयो भनेपछि आज सिक्किममा टुरिज्म बढ्दैछ। सिक्किममा तपाईँको हाम्रो है तपाईँको टुरिस्टहरूको पर्यटकहरूको सङ्ख्या बढ्दैछ। पर्यटकको सङ्ख्या बढ्नु भनेको त आम्दानी हुनुको होइन, हो कि होइन ल भन्नुहोस् त। एउटा ट्याक्सी आयो, बागडोग्रामा आयो, हाम्रै सिक्किमको ट्याक्सीले ल्याउँछ खुद्रुकै, अनि उसले कहीँ बिसाएर कहीँ पनि रोकेर केही खायो भने सिक्किममै पैसा झरिहाल्छ, होटेलमा पैसा झऱ्यो, ट्याक्सीको पैसा झऱ्यो, सबै भयो। तर आज केही त्यस्ता है जसले कुरा बुझ्दैनन्, जसको चाहिँ आँखा असारमा फुटेका वस्तु जस्तै, त्यसको पनि विरोध गर्छ, चाडपर्वको विरोध गर्छ। हामीले खालि मनोरञ्जन गर्यौँ अरे, तर सबैभन्दा ज्यादा 7 वर्षमा 25 वर्षमा नभएको काम चाहिँ हामीले 7 वर्षमा गर्यौँ।